आज तपाईँहरूले यहाँ देख्नुभयो होला, को को आउनुभयो, हस्ताक्षर गर्नुभयो भनेर। पछिल्लो पटक यहाँहरूले देशव्यापी रूपमा नै हेर्नुहुन्छ भने धेरै वडाका वडाध्यक्षज्यूहरू, धेरै पालिकाका मेयर उपमेयरहरू र अन्य पार्टीबाट पनि समर्थन गरेर अन्य पार्टीबाट राजनीति गरिराख्नु भएको व्यक्तित्वहरूले पनि हामीलाई खुलेर रूपमा नै आएर हस्ताक्षर गरेर हामीलाई साथ सहयोग र हामीलाई समर्थन दिइराखेका छौँ है भनेर अभिव्यक्तिहरू पनि दिएर गइराख्नु भएको छ। पछिल्लो पटक हेर्ने हो भने हाम्रा समर्थनहरू, हाम्रा पार्टीका सदस्यहरू सँगसँगै अन्य पोलिटिकल पार्टी र अन्य नागरिकहरूले पनि हामीलाई बिस्तारै बिस्तारै साथ र समर्थन गर्नुभएको अवस्था छ। मैले आजको दिनमा हेर्दाखेरि यसरी नै रास्वपालाई समर्थन गर्दै जाने हो भने अब आउने 84मा रास्वपा वैकल्पिक राजनीतिक शक्तिको रूपमा पक्कै पनि उदाउनेछ र यसरी नै हामीलाई हरेक ठाउँबाट साथ समर्थन देश तथा विदेशमा रहनुभएको पनि सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आजको दिन जसरी नै साथ समर्थन दिँदै जाने हो भने 84मा रास्वपाले राम्रैसँग घन्टी बजाउँछ भन्ने चाहिँ मैले आजको दिनमा आकलन गर्न सक्छु।
तपाईँहरू सडकमा र मिडियामा यो खालको आक्रोश भनिराख्नु भएको छ, तर तपाईँहरूलाई चाहिँ पेलेरै गइरहेको भन्ने खालको आम जनताले बुझिरहेका छन् नि सदनमा त। फेरि
सदनमा सङ्ख्याले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ हैन। सदनमा हाम्रो सङ्ख्या एकदम अहिले टेक्निकली कुरा गर्नुपर्दा अहिले हाम्रो सङ्ख्या 19 मात्रै छ। 275 जनामा 19 जनाले हाम्रो बलले भ्याएसम्म हामीले जे जे गर्न सक्छौँ त्यो गरेका छौँ र जनताले आजको दिनमा बुझिसक्नु भएको छ र त्यो बुझेकै आधारमा पनि हामीलाई साथ दिने र हामीलाई समर्थन गर्ने साथीहरू देशव्यापी रूपमा विदेशबाट पनि बढिराख्नु भएको छ। अब सदनमा हामीलाई सरकारले पेलिराखेको छ, जसको ठुलो दम्भ हुन्छ अथवा भनौँ जसको ठुलो सङ्ख्या छ उसले सानो सङ्ख्यालाई पेलिराखेको हुन्छ। अब यो पेल्ने क्रम त जारी नै रहन्छ होला। अहिले पनि पछिल्लो समय हामीले भिजिट भिसा प्रकरणलाई लिएर लामो समय भइसक्यो, लगभग लगभग 2 महिना हुन लागिसक्यो हामीले यो मुद्दा उठाएर सदन अवरोध गरिराखेका छौँ। सदन अवरोध भएको लामो समय भइसक्दाखेरि पनि सरकारले हाम्रा कुराहरू सुनेका छैनन् र सुन्न खोजेको जस्तो पनि देखिँदैन। र हामीले बिस्तारै बिस्तारै यो मुद्दाहरू जनताहरूलाई कसरी सचेत गराउन सकिन्छ, उहाँहरू समक्ष कसरी पुर्याउन सकिन्छ भनेर यतातिर पनि काम गरिराखेका छौँ। तर गाउँघरतिर जाँदाखेरि हामीलाई दिने साथ र सहयोग एकदम धेरै बढेको छ।
अनि रास्वपालाई एउटा आरोप लागेको, तपाईँहरूले विशिष्ट व्यक्तिदेखि विभिन्न खालका व्यक्तित्वहरूलाई अर्थात् लोकप्रिय व्यक्तिलाई ल्याएर हस्ताक्षर गर्नुभयो, स्वाभाविक हो, तर बच्चालाई समेत प्रयोग गर्यो, प्रहरीलाई समेत प्रयोग गर्यो भन्छन् नि, त्यो आरोप तपाईँहरूले कसरी खण्डन गर्नुहुन्छ?
होइन, उहाँहरूले आरोप लगाउन त के लगाउँ भनेर बस्दाखेरि जे आरोप लगाइदिए पनि भयो, तर यो हामीलाई साथ दिन विशेष गरी हाम्रो पार्टी रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान हो। यसमा जसलाई इच्छा लाग्छ उहाँहरूले आफूलाई इच्छा लागिसकेपछि आएर हस्ताक्षर गर्न पाउनुहुन्छ। यहाँ कुनै पनि पोलिटिकल बाउन्ड्री छैन। यहाँ रास्वपाको समर्थक भएर मात्रै आउनुपर्छ पनि हामीले भनेका छैनौँ। हामीलाई भोट हाल्ने मान्छेहरू मात्रै आउनुपर्छ भनेर हामीले भनेका छैनौँ। यहाँ यो उमेर समूहको मात्रै आउनुपर्छ भनेर पनि हामीले भनेका छैनौँ। यहाँ जसलाई साँच्चीकै रवि लामिछानेमाथि हाम्रो पार्टीमाथि राजनीतिक प्रतिशोध भएको छ है जस्तो जसले फिल गर्नुहुन्छ उहाँहरूलाई आएर हस्ताक्षर गर्नु भनेका छौँ। र जसलाई इच्छा लाग्छ हामीले कसैलाई दबाब अथवा आउनुहोस् आउनुहोस् भनेर बोलाएका होइनौँ। उहाँहरू स्व इच्छाले स्वविवेक प्रयोग गरेर आउनुभएको उहाँहरू सबैजनालाई हामीले welcome गरिराखेका छौँ।
हिजो मात्र जल सङ्ग्रहले लेख्नु भएको थियो कि रवि लामिछानेलाई भेटेर आइसकेपछि उहाँ चाहिँ भित्र एकदम निडर भएर बस्नु भएको छ, राम्रो व्यक्तिहरूलाई पार्टीमा स्वागत गर्नु भनेर भन्नुभएको रहेछ। अहिले चाहिँ तपाईँहरूको पार्टी उसै पनि विवादमा आइरहेको छ, जान्नेलाई छान्ने भन्ने नारा कतै भुल्नु त भएन रास्वपाले?
जान्नेलाई छान्ने नारा हामीले अघिल्लो चुनावदेखि नै भन्दै आएको नारा हो। सो मैले ज्वाला दिदी हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भन्नेतर्फ चाहिँ मैले हेर्न पाएको छैन। हेरिसकेपछि म भनौँला उहाँले के भन्न खोज्नु भएको, के भाव प्रकट गर्न खोज्नु भएको, उहाँलाई नै सोद्धाखेरि अझ स्पष्ट हुन सक्ला र उहाँले लेखेका कुरा मैले पनि पढ्न पाएको छैन, त्यो पढिसकेपछि म भनौँला।
यो रास्वपा जन्मेदेखि अहिलेसम्म दौडिने बेलासम्म पनि विवादमा आइरहेको छ, किन विवादमा आइरहेको छ? अर्थात् विवादमा ल्याइएको हो कि साँच्चीकै आलो काँचो भनी पनि भन्छन्, त्यो आलो काँचो हो?
त्यो चाहिँ यहाँहरूले र विशेष गरी नेपाली जनताहरूले छुट्याइदिनु पर्ने विषय हो जस्तो लाग्छ। किनकि पार्टी स्थापना भइसकेपछि हामीलाई विभिन्न किसिमका आरोप पार्टी सुरु हुँदै गर्दादेखि लगाइएको, सुरुमा हामीलाई के ट्याग लगाइएको थियो भने स्वतन्त्र भन्ने पनि कुनै पार्टी हुन्छ भनेदेखि सुरु गरिएको थियो। त्यहाँदेखि बिस्तारै बिस्तारै विवादमा हामीलाई तान्न खोजियो।
र अब हामीलाई साना छन्, केही पनि जान्दैनन् भन्ने जस्ता विभिन्न किसिमका ट्यागहरू लगाउने गरियो होइन, पटक पटक लगाइयो भनौँ। र अहिलेसम्म आइपुग्दाखेरि यो साँच्चीकै हामी साना हौँ कि, साँच्चीकै हामी परिपक्व भएर आएका हौँ कि, साँच्चीकै हामीले काम गरिराखेका छौँ कि छैनौँ भन्ने विषय यो यावत चाहिँ निर्णय गर्ने थलोमा नेपाली जनताहरू हुन् क्या, अरू कुनै दल अथवा अरू कुनै व्यक्तिहरू होइन। नेपाली जनताले आजको दिनमा के भन्नुहुन्छ, रास्वपा उदाएर त्यो सदनमा गइसकेपछि हामीले सदनमा काम गरेका छौँ कि छैनौँ, गरेका छैनौँ अथवा साँच्चीकै बच्चा जस्तो व्यवहार गरिराखेका छौँ अथवा बच्चाको जस्तो काम गर्न सकिराखेका छैनौँ भने त्यो नेपाली जनताले भनिदिनु पर्यो। र पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने पनि हामीलाई साथ समर्थन गर्ने जनताहरू एकदम धेरै बढिराख्नु भएको छ। सो त्यो देख्दाखेरि पनि हामीले साँच्चीकै परिपक्व रहेछौँ, हामीले राम्रो काम गरिराखेका छौँ भन्ने हामीलाई चाहिँ अनुभूति हुन्छ। तर अब आरोप लाउनेहरूलाई त के आरोप लगाउँ भन्ने उहाँहरूले खोजेर बस्नु भएको हुन्छ होला। यो पार्टी सुरु हुनुभन्दा अगाडिदेखि, सुरु भएकै दिनदेखि सुरु गर्नुभएको थियो, अहिलेसम्म पनि कन्टिन्यू छ। यसले हामीलाई केही पनि गरेको छैन। उहाँहरूले आरोप लाउँदै गर्नुहुन्छ, हामी हाम्रो काम अगाडि बढाइराखेका हुन्छौँ।
अब सदनमा सबैभन्दा कान्छी उमेरको तपाईँ पनि हुनुपर्छ होला सम्भवतः। त्यो सँगसँगै तपाईँहरूले अस्ति चप्पल खोलेर जुत्ता खोलेर जसरी चक्कल मारेर बस्नुभयो, त्यसलाई चाहिँ बच्चापन देखाइयो, हामीले त कुर्सी पो फोर्ने हो त, किन चक्कल मारेर बसेको पनि भने नि।
त्यसो चाहिँ भन्नु भएन, तर हामीले पलेटी मारेर यो हामीले सदनमा पछिल्लो समयमा भिजिट भिसा प्रकरणलाई लिएर सदनमा आन्दोलन गरिराखेका छौँ र यो लामो समयदेखि बल्झिएको अथवा लामो समयदेखि भइराखेको समस्या हो र यो समस्याको समाधान गर्न नेपाल सरकार लाग्नुपर्छ भनेर हामीले एक किसिमको दबाब दिनलाई आन्दोलन गरिराखेका छौँ सदनमा। र सदनमा आन्दोलन गर्दाखेरि आन्दोलनको विभिन्न किसिमका प्रकार हुन्छन्। आन्दोलन यसरी नै गर्नुपर्छ भनेर ठ्याक्क हार्ड एन्ड फास्ट रुल हुँदैन जस्तो लाग्छ मलाई। र
अब भोलि राजीनामा गृहमन्त्रीको भयो भने तपाईँहरू ब्याक हुनुहुन्छ?
मेरो अगाडिको कुरा कम्प्लिट गर्न दिनुहुन्छ।
ल ठिक छ।
सो उहाँहरूले पहिला सदनमा आन्दोलन गर्दाखेरि कुर्सी फोड्नुभयो, एकअर्कालाई हानथाप गर्नुभयो, कुटपिट गर्नुभयो। हामीले त्यसो नगर्ने, हामी सभ्य भलाद्मी भएर आन्दोलन गर्ने र यो आन्दोलनको मुख्य उद्देश्य चाहिँ पटक पटक सरकारलाई सुनाइराख्ने, हामी किन आन्दोलनमा छौँ र भनेर चाहिँ सुनाइराख्ने र आन्दोलन गर्ने क्रममा हामी सभ्य भएर भलाद्मी भएर आन्दोलन गर्ने भनेर हामीले पलेटी मारेर हामी त्यहाँ बसेका हौँ। त्यो पनि उहाँहरूलाई अब उहाँहरूले पचाउन सक्नु भएन, विभिन्न किसिमको यो यसरी बसे उसरी बसे भन्नुभयो भने उहाँहरूलाई भन्न केही छैन। तर हामी साँच्चै नै उहाँहरूले गरेको जस्तो आन्दोलन चाहिँ हामी गर्न आएका होइनौँ र गर्दैनौँ पनि।
अब तपाईँहरूको यति बेलाको बटम लाइन भनेकै राजीनामा छ, गृहमन्त्रीको राजीनामा चाहिँ हुनैपर्छ, नत्र हामी पछाडि हट्दैनौँ भनिराख्नु भएको छ। भोलि उहाँले राजीनामा दिनुभयो भने चाहिँ तपाईँहरू फेरि सदनमा पहिलाकै तयारीबाट जानुहुन्छ कि फेरि अर्को मुद्दा उठाउनुहुन्छ?
हाम्रो पहिलो प्रायोरिटीमा गृहमन्त्रीज्यूको राजीनामा होइन। हामीले सुरुमा के भनेका हौँ भने भिजिट भिसा प्रकरण जुन विषय मुद्दा उठेको छ, यो लामो समयदेखि यो समस्या नेपालमा छ र यो समस्या समाधान गर्नको लागि उच्च स्तरीय छानबिन समिति अथवा संसदीय छानबिन समिति बनाउनु पर्छ। र यो बनाउँदै गर्दाखेरि गृहमन्त्रीज्यूले नैतिकताको आधारमा, उहाँमाथि प्रश्न उठिसकेपछि त नैतिकताको पाठ पढाउने गृहमन्त्रीज्यूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेका हौँ। लामो समयदेखि यो मुद्दा उठाएर आएका छौँ। सरकारले अब समस्या समाधान गर्न भन्दा पनि यसो झारो टार्ने किसिमले समिति चाहिँ बनाएको छ। अब त्यो समितिले पनि कसरी काम गर्छ कि गर्दैन, कामै गर्छ कि गर्दैन भनेर हेर्न चाहिँ बाँकी छ। तर यस्तो झारा टार्ने किसिमको समितिमा रास्वपाले हिजोको दिनमा पनि अग्री गरेको थिएन र आज पनि अग्री गरेको छैन। र यो आन्दोलन हामीले लगभग 2 महिना हुन लागिसक्यो अब त आन्दोलन गर्न थालेको। अब यो निरन्तर गरिरहन्छौँ हामी जबसम्म समस्याको समाधान हुँदैन। रास्वपाले यो मुद्दालाई अगाडि बढाइराख्छ।
अब भर्खरै मात्र तपाईँकै पार्टीका एकजना माननीयले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यही काण्डमा जुन रवि लामिछाने अर्थात् भिजिट भिसामा जसरी मुछिएका छन् त्यही काण्डमा मुछियो भन्ने आरोप लाग्यो। फेरि उहाँले भोलिपल्टै भन्नुभएको रहेछ, अलि राम्रोसँग शब्द सुन्नु होला, मैले त्यो शब्द बोलेको छैन भन्नुभएको रहेछ। किन तपाईँहरू चाहिँ आलोचनाको शिकारमा परिराख्नु भएको छ?
आलोचनाको शिकारमा परियो कि पारियो भन्ने कुरा फरक होला। यो यहाँहरूले अझ बढी बुझ्नुहुन्छ होला, हेर्नु भएको होला नजिकबाट। मैले धेरै यो विषयमा बोल्नै पर्दैन। अस्तिको दिनमा माननीय सोभिता गौतमले जुन विषय उठाउनु भएको थियो त्यसको स्पष्टीकरण हिजो नै फेरि पनि सदनमा समय मागेर, सामान्य सभामुखसँग समय मागेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। र स्पष्टीकरण दिँदै गर्दाखेरि पनि पर्याप्त समय नभएको कारण सामान्यज्यूले अडियो काटिदिइसकेपछि हामीलाई अडियो दिइन्छ त्यो काटिदिइसकेपछि उहाँले बाहिर आएर मिडियामा आएर पनि आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ। यतातिर उहाँले स्पष्टीकरण दिइसक्नु भएको भएर यतातिर नजाउँ, तर आरोपमा हामीलाई तान्ने गरिन्छ। अब यो किन तान्ने गरिन्छ भनेर चाहिँ जसले तान्नुहुन्छ उहाँहरूलाई सोध्नु पर्ला, तर हामीलाई यस्तामा अल्झाइराख्नको लागि पनि गरिन्छ। तर हामीले जे कामको लागि हामी अगाडि बढिराखेका छौँ, हामी निडर भएर निरन्तर अगाडि बढिरहेको छौँ। कसैले आरोप लगाए हामीलाई, कसैले खुट्टा तान्न खोज्यो भनेर हामी डराउनेवाला अथवा स्टप हुनेवाला चाहिँ छैनौँ। यति भन्न चाहेँ मैले। हस् हस् हस्, thank you.
एउटा प्रश्न, एउटा लास्टमा उपनिर्वाचनको
होइन, त्यो भन्न पाउनुहुन्छ, त्यो भन्ने छुट उहाँहरूलाई छ। अब कसले पढ्नुपर्ने हो, कसले पढाउनु पर्ने हो भन्ने विषयमा चाहिँ 2 दिनको माननीय सोभिता गौतमज्यूले बोल्नुभएको भिडियो हामीले हेऱ्यौँ भने कसले पढ्नुपर्ने हो र कसले पढाउनु पर्ने लगभग छर्लङ्ग हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
मानिलियो, एउटा प्रश्न, उपनिर्वाचनमा अहिलेसम्म रास्वपाले कोही पनि उम्मेदवार छान्न सकेको छैन। रास्वपालाई त उपनिर्वाचन फाप्छ पनि, योचोटि किन ढिलो गर्नुभयो?
होइन, मैले बुझेँ तपाईँले सोध्न खोज्नु भएको भाव चाहिँ बुझेँ, तर यो मात्रै उपनिर्वाचन होइन है। हरेक उपनिर्वाचनमा रास्वपाले कसरी उम्मेदवार छान्ने गरेको छ यो पहिला अध्ययन गर्न आवश्यक छ। हाम्रो उम्मेदवारहरू छान्नको लागि प्रक्रिया हुन्छ, विधि हुन्छ होइन, त्यो विधि अनुसार हामी पक्कै पनि छान्छौँ। आजकै दिनमा यसले छान्नै सकेन भन्ने जस्तो शब्दको चाहिँ कृपया प्रयोग नगरिदिनु होला। हामी प्रक्रियामा अगाडि बढिराखेका छौँ। मैले अघि भर्खर पनि देख्दै थिएँ, हामीले विज्ञप्ति निकालिसकेका छौँ। अब कसरी छान्ने भन्ने प्रक्रिया अनुसार हामी बिस्तारै बिस्तारै छान्दै जान्छौँ।
84सम्म बालेन हर्क जस्ता व्यक्तिहरूलाई रास्वपाले स्वागत गर्न सक्छ?
राम्रा व्यक्तिहरूलाई स्वागत गर्न सक्छौँ। यही व्यक्ति त्यही व्यक्ति मैले भनिनँ, तर राम्रो अनि साँच्चीकै देशको लागि केही गर्छु भन्ने इच्छा शक्ति भएको व्यक्तिहरूलाई हामीले सधैँ welcome गरेका छौँ। आगामी दिनमा अवश्य पनि गर्छौँ।
रास्वपाले फुलमाला दिनु नसक्दा कुलमान घिसिङलाई चाहिँ माओवादीले लग्यो भन्ने आरोप लागेको थियो नि, के हो यो चाहिँ?
यो चाहिँ आरोप मैले भर्खर तपाईँको मुखबाट सुने, अरूबाट मैले सुन्न सकेको छैन। हजुर, यस्तो आरोप कहाँबाट आयो मलाई पनि थाहा छैन। तर राम्रो व्यक्तिहरूलाई हिजोको दिनमा पनि रास्वपाले welcome गरेको। तपाईँले हाम्रो रास्वपाको इतिहास धेरै लामो त छैन, हेर्नुभयो भने हिजोको दिनमा पनि हामीले राम्रा व्यक्तिहरूलाई welcome गरेको सधैँ, र आजको दिनमा पनि welcome गरिराखेका छौँ र भोलिको दिनमा पनि welcome गर्छौँ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।